Hello and welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। अनि हामी चाहिँ अब यस्तो चटचिटी भएर कहाँ निस्किन लाग्यो भन्नुभयो होला। हामी आज बुटोल आउँदैछौँ। बुटोलको सबजना चाहिँ रेडी हुनु होला है। हामी आउँदैछौँ, टक्क बाटोमा भेट्दा होइन बोलाउनु पर्छ, बोल्नुपर्छ, सही हो। अनि दाइ चाहिँ उता कुकिङमा हुनुहुन्छ। दाइ हामी चाहिँ कहाँको टुर हुँदैछ हाम्रो?
हाम्रो अब लुम्बिनीको टुर हुँदैछ।
लुम्बिनी अनि बुटोल। दाइ चाहिँ यता खाना बनाउँदै हुनुहुन्छ अनि भाइ चाहिँ यता छ। अब टक्क कपाल सपाल काटेर यताउता रेडी भएर चाहिँ अब फ्रेस भएर एकछिनपछि जुत्ता नि सुकेको कि सुकेको छैन यार, सुक्यो जस्तो होला। त्यही नै हो। हामी चाहिँ अब बुटोल आउँदैछौँ। बुटोल पछि चाहिँ फेरि बुटोल, आज बुटोलमा बस्छौँ होला, त्यसपछि लुम्बिनी, भोलि चाहिँ लुम्बिनी गइन्छ। अनि को को कहाँ कहाँ हुनुहुन्छ भेट्नुपर्छ सबैजना, त्यही नै हो। ल बुटोल we coming है त। ल हामी चाहिँ रेडी भएको है त। अब निस्केको घरबाट चाहिँ। अनि अघिसम्म त खुसी लागिरहेको थियो कि दाइ, अनि उता दाइ पनि अघिसम्म खुसी लागिरहेको थियो। अहिले घरमा कोही नहुँदा चाहिँ है कस्तो नरमाइलो नरमाइलो लाग्यो कि। ल अब चाबी साबी लाएर दाजुभाइ चाहिँ निस्क्यौँ हामी चाहिँ है। उता दाइ हिरो भएर दाइ ठिक छ नि। ल ल अब गएर पोखरा जाउँ, पोखरा गएर भान्जीहरूलाई भेटिन्छ। अनि त्यसपछि उनीहरू अब जान्छ कि के गर्छ, अब गयो भने जाउँ, चारजनै जाउँ, अब गएन भने चाहिँ दाजुभाइ गइन्छ टक्क लाएर। ल ननस्टप पोखरा होइन त दाइ? ल ल है त पोखरा गएर भेट्नु। ल हामी चाहिँ पृथ्वी चोक आइपुग्यौँ। बाटो त लोती धुलो रहेछ है दाइ। आमामा बाटो त यो खरिन टायर कटेसी त उताबाट झन् खराब छ भनेर यो बाटो आएको झन् धुलै धुलो। ल यस्तो जाम जाम छ पुरै। अब लेक साइड जाम, अब भान्जाहरू त्यहाँ छ अरे होटलमा, अब त्यहाँ गएर भेटौँ, त्यसपछि चाहिँ अनि हामी लाग्नुपर्छ। यस्तो छ यार। ल है त लेक साइड जाम, लेक साइड गएर अनि उ गरेर जानुपर्छ है। केटाहरू त्यहीँ छ अरे, अब सायद उनीहरूलाई नि भनौँ जो सब जान्छ कि के गर्छ होइन, त्यही नै हो। ल है त। ल अनि कहाँ हामीलाई होटेलमा उ गरिदिया त नि सोल्टी।
कहाँ हो?
ओहो जाऊँ न त,
कता त नि हिरो भएर म
नजाने नजाने। ल दाइ अनि होटेलमा बोलाएर अनि यार मान्छे यता बत्ती दिने यार, जाम
कहाँ होटेलमा त नि, अनि कहाँ होटेल त्यत्रो जाम बनाइदियो यार। आम्मामा त्यहाँनिर जाँदा नि जाम, आउँदा नि जाम, त्यहाँ बाटो बनाइरहेको रहेछ।
जाम फेरि कति आउँदा नि जाम।
अनि पछाडि आउनुपर्छ नि त।
हेर के हो त नि, नयाँ ट्र्याक हो क्या, मान्छे नयाँ भएको छ। ल ल ल ल ल धुलो खाएर पुरै आँखा टाउको दुखिसक्यो यार, धुलो छ बाटो यार।
ठुलो छ है। अब यता छ भने कति हुने हो?
ल यता त अब सिङ्गल बाटो हो खै। ल अब भान्जे त उता गएर रहेछ होइन, उहाँ आउने अब कहाँ उहाँ आउने यार।
माथि
ल हामी नि अब एकछिन यहाँ गफसफ गर्छौँ, अब निस्किनुपर्छ। टाढाको बाटो छ, कति टाइम लाग्ने हो यार। अब गएर बाटोमा यसो खाजासाजा खान बस्नु पर्ला, त्यसपछि नन स्टप। ल ल भान्जे, ल ल ल ल ल नधर फेरि। ल ल हामी चाहिँ अब यहाँबाट हिँड्न लाग्यो। विनोद पनि घर जान लाग्यो रहेछ, अब उसलाई जाम भनेको मानेन, अब काम छ अरे। ल है त हामी चाहिँ लाग्छौँ। अब हामी चाहिँ भान्जेलाई भेटेर अनि यता यो वालिङको बाटोतर्फ आइसकेको छौँ। अनि त्यही हो ठुलडुङ्गा, ठुलडुङ्गा रहेछ ठाउँको नाम। यहाँ चाहिँ अब चिया खाऊँ, चिया खाएर एकछिन रेस्ट गरेर जानुपर्छ। पोखरा के अरे घरबाट ननस्टप पोखरा आएको हो नि त। अनि दाइ ठिक छ नि?
एकदम
ल अब दाजुभाइ चट्ट लगाएर भान्जीहरूलाई नि भनेको खै अब अलिक काम बिजी बिजी मामा, अब भयो भने भोलि आउँछु भन्ने कुरा भयो। अनि त्यही भएर हामी चाहिँ निस्किहाल्यौँ, किनकि टाढाको बाटो छ नि त। अब यहाँबाट लगभग अघि अगाडि 145 भन्थे, यहाँबाट चाहिँ लगभग होला 140 मेरो विचारमा है। अब चिया खाऊँ, त्यसपछि चाहिँ फेरि लाग्नुपर्छ कि अन्डा सन्डा हान्ने हो र।
हुन्छ।
ल चिया अब के के हुन्छ खाऊँ, त्यसपछि फेरि सरर लाग्नुपर्छ है त।
अन्डा अन्डा अनि चिया।
अहिले चाहिँ हामी यो के हो भालु पहाड कि के पहाड भन्थ्यो त यो, यस्तो छ। हामी चाहिँ अन the way. यहाँ अब एकछिन बसेर जानुहुन्थ्यो कि अलि, तर ढिलो ढिलो हुन्छ जस्तो छ। यहाँबाट पनि टन्नै छ नि त, स्लो गरौँ ल। यस्तो छ, झन्डा सन्डा रहेछ टक्क लगाएर जाने जाने होला। अब यहाँ भ्याउँदैन। यो ठाउँको नाम चाहिँ के हो कमेन्टमा भनिदिनु होला है। भालु पहाड हो कि के हो भन्थ्यो कि कसलाई थाहा छ कमेन्ट गर्नु होला। हामी चाहिँ जाँदैछौँ, अब बसेर जानुहुन्थ्यो।
पहाडको नाम चाहिँ के हो यार?
भालुबाङ होला कि भालुबाङ।
भालुबाङ। हामी चाहिँ यो के ठाउँ हो यो? को कोलाई थाहा छ कमेन्ट गर्नु। अब भन्दै चस्मा जाउँ जाउँ बसेर जानुहुन्थ्यो, अलिक ढिलो निस्केकै हामी, त्यही भएर अब जानै पर्ने हुन्छ। अब के
जरूरी
घन्टा भइसक्यो, घन्टा भइसक्यो यार।
साथ
दाइलाई त ओल्ड रेकर्डै हान्नुहुन्छ के हो यार।
तेरे
अर्जुन छिटो आधा भ्याउनु लागिसक्यो।
जो तुमसे दूर हूँ क्यों दूर मैं रहूं, तेरा गुरूर हूँ। तू फासला मिटा, तू ख्वाब सा मिला, तू ख्वाब तोड़ दूं। मेरे ख्याल जो तुम न हो रहेंगे हम नहीं, जो तुम न हो रहेंगे हम नहीं।
जाँदैछ। जुम गरेर नि एउटै जस्तो छ त यार, जुम गरेर नि पिङ्गे। यो कुन गाउँ हो? गाउँको नाम कमेन्ट गर्नु होला है। हेर्नु त के हो यो ठाउँ? के हो यार, सबै पिङै पिङ छ कि हेर्नु न। हामी चाहिँ आउँदै थियौँ कि, अनि यहाँ फेरि यस्तो नजारा देखेपछि नरोक्ने कुरो त आएन होइन। अब पारी नतरे नि दाइ उसम्म चाहिँ जाउँ है, पारी नतरे नि त्यहाँ मुखसम्म त जाउँ न। नेपालको झन्डा नि हो, सल्युट हो क्या। पुरा त्यहाँ फोटोसुट भइरहेछ। पारी त नजाउँ होला है। के रहेछ यो ठाउँको नाम तपाईँहरूलाई थाहा छ भने चाहिँ कमेन्ट गरिदिनु होला। यता चाहिँ गाउँ जाने बाटो होला कि होइन?
त्यो पुलमा गएर हान्दिनु फोटो हेर्नु।
अनि त्यही हो। अब एकछिन यहाँ फोटोसोटो खिच्छौँ, एकछिन बस्छौँ। खै के खाजा खाऊँ भनेको यार, पसलै रहन्छ यार। एउटा पसल चाहिँ हुनुपर्ने हो कि होइन? यस्तो रहेछ, यहाँबाट यस्तो छ। कति मिटर होला दाइ? अन्दाजी 300 मिटर होला त्यस्तै। ल दाइको फेरि यहाँ फोटोसुट। ल ल ल ल भ्याटफुट बस्नु
हिउँदो आएको छ कि नै?
ठिकै छ।
ज्याकेट धुला छ।
त्यही नै अब यहाँ एकछिन फोटोसोटो खिचौँ, एकछिन बस्छौँ, अनि त्यसपछि हामी कता अगाडि गएर यसो केही खाउँ, अनि त्यसपछि ननस्टप जानुपर्छ। बाटो त आमामामा खाल्टो र खुल्टी। ए चाउचाउ अन्डा बनाइदिनु न है, दुईवटा दुईवटा चाउचाउ दुईवटा अन्डा। यो कुन ठाउँ हो हजुर? गल्याङ। ल हामी माथि बस्छौँ है, हामी चाहिँ यहाँ गल्याङमा आइपुग्यौँ। हजुर हजुर सुपवाला तातो तातो चाउचाउ अन्डा खाउँ, त्यसपछि चाहिँ अनि जानुपर्छ। हेत्तेरी दाइ, बाटोले त पागलले बनाउँछ के हो। सही रहेछ ठाउँ पनि स्योर।
अल्छी लागिसक्यो यार यहाँ त।
कहिले पुगिन्छ त हो हामी? ओहो धानबारी हेर्नु न त्यहाँ
ए
दामी रहेछ। ल ल त्यही नै हो।
अल्छी लागिसक्यो।
अब हामी चाहिँ मेबी अब 3 our
100 kilometre, 100 kilometre र 80 किलोमिटर
लगभग त्यस्तै होला। अब यहाँ तातो तातो चाउचाउ अन्डा खाउँ, त्यसपछि चाहिँ हामी अब यहाँबाट चाहिँ ननस्टप निस्क्यौँ है, निस्किनुपर्छ यहाँबाट चाहिँ। सर एकछिन बसौँ यहाँ, चाउचाउ अन्डा खाएर चाहिँ एकछिन दाजुभाइ बस रेस्ट गरेर चाहिँ टक्क हिँडिन्छ। अब चाउचाउ अन्डा नि आयो। कस्तो छ दाइ? ठिक छ?
दामी छ।
ल टेस्ट गरौँ न त है त।
दामी रहेछ। अब यो चाउचाउ अन्डा खाएर चाहिँ अब निस्किनुपर्छ है। कति 2.5 घन्टा लगभग लाग्छ भन्नुभएको छ अब अङ्कलले। केही छैन, बरु आरामले जाम्ला होइन, आरामले जाम्ला। यो चाउचाउ अन्डा खाउँ अनि त्यसपछि चाहिँ हामी निस्किन्छौँ है त।
तेरे काबिल तेरे बिना गुजारा
हामी चाहिँ आइरहेको थियौँ यो टोपी टिप्नको लागि के, टोपी बाटोमा खसेको थियो नि त, अनि त्यो टिप्न गएको। अनि एउटा सुटकेस त्यस्तै आकाशे कलरको थियो, रोड साइडमा खसेको थियो कि। कसको हो यो भिडियो चाहिँ सबै सेयर गरिदिनु होला है। कसको हो यो अगाडिको गाडीमा, त्यो गाडीको दाइले हेर्नु भएको थियो। ल नम्बर प्लेट हेर्नुहोस्। ए हामी चाहिँ अब टोपी, मेरो टोपी खसेको थियो नि त, त्यो धुनमा चाहिँ त्यो सुटकेसमा ध्यान गएन कि, अनि यो दाइले हेर्न लाउनु भएको थियो। मेरो विचारमा अब कसैको इम्पोर्टेन्ट सामानहरू अब हुन्छ नि त, डकुमेन्ट हुनसक्छ, त्यही भएर चाहिँ हेर्नु है। यो गाडीमा चाहिँ यो गाडीको दाइले हेर्नु भएको थियो, सबै सेयर गरिदिनु होला है। अब यो ल यही गाडी हो, गाडी नम्बर हेर्नु होला है कसको हो। बाइकलाई फेरि के भयो भयो यार, पिकअपै ल्याएको छैन। बुर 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 बुर। दाइ यो ठाउँको नाम के हो? दाइ आरे भन्ज्याङ, आरे भन्ज्याङ आइपुगेपछि चाहिँ यार बाइकले दुःख दियो यार। टाढा रहेछ है, हामी लगभग 150 160-70 किलोमिटर हिँडिसक्यौँ यार। भर्खर सर्भिस दाइहरूले हेरिरहनु भएको छ। किन भएछ, दुःख पाइयो दुःख पाइयो।
करीब तू हमेशा पास था, के सो जन्म भी देख लूं मैं तेरा।
गिदाको गिदै हो यार। नन 4 घन्टा 5 घन्टा त भयो होला कि।
गया आसमां गिर गए तो हर तरफ है जहाँ जाए
बुटोल आइपुग्यो गाइसक्यो यार।
जहाँ जाए महफूज हो मेरा मान।
यो सीता बाबा, ल हामी चाहिँ सिद्ध बाबा मन्दिरमा आइपुग्यौँ। अब दिउँसो बाबा पसेर जानु बाबाजी। अब कति लाग्ला? ठेलै उठ्यो होला। हामी चाहिँ बुटोल छिर्यो है त, बल्ल बल्ल आइपुग्यो यार, बल्ल बल्ल बुटोल छिरियो हामी चाहिँ है त। दामी रहेछ त्यो बाटो त है। धेरै पछि आएको यार, म त 9-10 वर्षपछि होला यार बुटोल। त्यस बवाल बनाएर रहेछ। सही हो, यतिको चाहिँ हुनुपर्छ होइन। सोल्टी कहाँ हुनुहुन्छ भने अरे गोलपारक कि कहाँ? गोलपारक गएर त्यसपछि जानुपर्छ। ओभर थकेला यार मलाई, यस्तो भए दाइलाई झन् के भयो होला। सही हो, लाइट पनि दामी रहेछ तलमल्ल।
के गरे हो?
नाच नाच
भैलो खेले हो? अलि यता आएर खेल नि त अनि।
आइज र आइज, घुम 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 घुम।
यहाँ आउनु त ल। ल यता आएर एकजना नाच त,
कफी खुलाउनु, कफी पनि खुलाउनु है त,
यहाँ नाच न कस्तो हो र। त्यसो भने त भयो, केही पनि दिन्न म त। ल जाउँ, केही पनि दिन्न।
ल ल दाइ, ल ल ल दाइ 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 हजुर दाइ, कुत्ता खाले भइसक्यो।
अनि यहाँ खोइ त भैलो खेल्न आएर। अँ भैलो खेल्न आएको रे कि बाबुहरू, फेरि दुईवटा बाबुहरू खोइ भैलो खेल्न आएको यस्तो खचाला। अनि ल हामी चाहिँ यहाँ कफी खाएर, सोल्टी ठिक छ नि?
ल यस्तो हुन्छ आइज आइज भन्नु
ल सोल्टीलाई धेरै पछि भेटेको, एकदम रमाइलो भएको छ।
भन्नु पैसा
ल कफी सफी खाउँ अनि त्यसपछि चाहिँ फेरि लाग्नुपर्छ घरतिर। थकी पनि लोत लागेको छ यार। ल है त,
हेर्नु गाइस, कफी छ
ल चेयर्स चेयर्स,
गाइस, हेर्नुहोस्
ल चेयर्स,
दाइ, कफी खेलाउन
ल ल है त।
चास बुझ ल
दामी रहेछ। सोल्टी के भन्छ यो ठाउँलाई?
चल चल छिटो बन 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 बनाए भयो।
ट्राफिक चोक। ट्राफिक चोकमा चाहिँ हामी कफी खाँदैछौँ। अब एकछिन बसेर चाहिँ हामी लाग्छौँ है, कफी सफी खाएर अब घर त होला नि होइन, घर जाउँ, त्यसपछि फ्रेस भएर। ल भयो, अघि मैले त्यत्रो मैले बोलाउँदा चाहिँ ल यहाँ आएर नाच न त, त्यसो भने त कहाँ हुन्छ त।
मलाई आन्छ, मलाई आन्छ, मलाई आन्छ, म नाच्छु।
ल नाच त,
चल सुरु गर, गाना गर, गाना गाना, ब्रेक छैन।
ल गाउँ त, गाउ गीत गाउ त, आउँदैन? ए भैलो खेल्न आयो अरे, अनि के हो के हो, दुईजना मात्रै यार। मोबाइलबाट दाइ लगाइदिनु, दाइको गीत गाइदिनु त। दाइले फेरि के अरे पोखरा कटेसी गीत गाउन सुरु गर्नुभएको, यहाँ बुटोल आइपुग्ने बेलासम्म आमामा नन हानिदिनु भएको अरिजित सिंहको त सबै गीत यार।
रक्सीको तालेमा, रक्सीको तालेमा दाइ, रक्सीको तालेमा दाइ। गाइस हेर्नुहोस्, दाइलाई लाइक दिनुहोस्।
ल ल लाइक दिनुहोस्। अँ के के भन्छ ल भन त।
अरू के भन्ने, रक्सीको तालेमा गाना गाना।
खै सोल्टी छ खुल्ला, चेन्ज छ भने दिनु त। हो छ दाइ, दिनु त होइन,
हेर्नु गाइस, हेर्नुहोस् दाइलाई कति राम्रो घटना नलाग्नु, राम्रो बन्नुहोस्, के नगर्नुहोस्।
त्यो 40 रुपियाँ दिनु ल। ल है त, खुसी छौ? यता यता आउनु त दुईजना।
खुसी छ, आउन
ल कफी ल अर्कोचोटि भेट्दा भोलि बेलुका हो है यहीँ।
कफी खेलाउनु भयो। अर्को भोलि हुन्छ, भोलि अर्को भोलि हुन्छ।
भोलि बेलुका म यहीँ आउँछु। अँ होइन, भोलि म यहीँ आउँछु, कफी खानुपर्छ सँगै।
गाइस हेर्नु, राम्रो मान्छे बन्नु, दाइलाई लाइक दिनु सबैलाई, फेरि राम्रो बन्नु, घटना कहिले नलगाउनु, फेरि लाइक भइगयो।
ल अँ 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 ल ल ल ल by bye bye.
Bye bye, okay.
ल ल ल हामी नि कफी खाएर जान्छौँ अब। कस्तो भाइहरू यार, कस्तो भयो यो दुईजना भाइको हेर्नु न है, दुईजना मात्रै पुरा कफी खुलाउनु भन्दै हिँडिरहेको छ कि। चलाक रहेछ है भाइहरू त, दुईजना मात्रै हिँडिरह। हामी पनि तिनजना छ, हामी पनि जाने हो कि सोल्टी? दाइ के छ दाइ, फेरि गीत गाउन ट्यालेन्ट हुनुहुन्छ, म नाच्छु, जाने हो त? भाइहरूले सबलाई त्यहाँ होइन रमाइलो छ। यो उमेर हो कि सोल्टी, दामी छ यस बवाल। ल तपाईँहरू को कोले खानुभयो यहाँको कफी कमेन्ट गर्नु होला है। हामी चाहिँ कफी सफी खाएर त्यहाँबाट त्यो भाइहरूसँग एकछिन रमाइलो नि गऱ्यौँ, अनि निस्केर डाइरेक्ट घर आएको। सोल्टी ठिक छ नि? आएर अनि खानासाना फ्रेस भयौँ, अनि खानासाना खाएर चाहिँ थकित थियौँ नि त, अनि भिडियो सिडियो अब एकछिन एडिट सेडिट गर्नु पऱ्यो, थकित थियौँ अनि रेस्ट गर्न लाग्यो। आज चाहिँ कतै ननिस्किने, अब टाइम पनि भयो होइन, 11:30 भइसक्यो, अनि कहाँ निस्किने आम्मा, ढिलो नि भयो नि त, अलि चाँडै निस्किनु पर्ने रहेछ। केही छैन, आजलाई यति नै। के कस्तो भयो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, नयाँ हुनेले सब्सक्राइब गरिदिनु होला। Bye bye guys.